सम्झेनमा गल्ती जैको बेला।
मलाई लगेर जानुहोस् कि नत्र भने त्यहीँ रुँदै रुँदै।
Hello guys, good morning. New day, new vlog guys. So all right, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ म फेरि एउटा दाई हुनुहुन्छ नि, मसँगै आएको दाई, उहाँको रुममा आएको छु। अनि धेरैजनाले सोध्नु भएको थियो, हजुरसँग गएको एकजना दिदी कहाँ जानुभयो, के काम गर्नुहुन्छ भन्नुभएको थियो। उहाँ चाहिँ मेरो फुपूको छोरी हो। अनि उहाँ दिदीले चाहिँ कोठीमा काम गर्नुहुन्छ। उहाँसँग खासै भेट पनि आएकोदेखि भएको छैन। आउँदा दिन अर्को दिन गइसक्यो, अर्को दिनबाट म ड्युटी लागेँ, अर्को दिनबाट उहाँ पनि ड्युटी लाग्यो। बुवाले लैछाडेर जानुभएको उहाँलाई। यहाँबाट 2 किलोमिटर टाढा छ उहाँको काम गर्ने ठाउँ। अनि त्यही भएर हो नदेखाएको। सो अनि अस्ति मैले फेरि एक दिन भिडियो अब बुढीले हाल्छिन्, एक दिन भिडियो मैले हाल्छु। अनि त्यही भएर एक दिन भिडियो बनान्न अनि एक दिन बनाउँछु, त्यस्तो गरेर एक दिन ग्याप हुन्छ दुवैजनाको। उता पनि त्यही गर्छिन् बुढीले। अनि त्यही भएर अस्ति चाहिँ मम्मीको रुममा गएको थिएँ। अनि दिल्ली घरबाट दिल्ली आइसकेपछि नुहाम, अनि फेरि दिल्लीबाट यहाँ आइसकेपछि मम्मी पनि बस्ने बेला एकचोटि मम्मी पनि बस्ने तातो पानीले नुहाम। त्यहाँबाट फेरि यता म यता बस्ने बेला आफ्नो रुममा नुहाइनँ मैले होइन, त्यही दुईचोटि कपडा धोयाम, त्यही हो नुहाएँ। त्यहाँबाट अस्ति मम्मी पनि बस्दाखेरि नुहाएँ मस्त तातो पानीले, चिसो छ नि त यता त, ठन्डी धेरै छ, त्यही भएर। त्यहाँबाट फेरि आज एउटा नयाँ काम गर्ने मान्छे केटा आएको छ नि, जुन एउटा केटा आएको छ नि, हो त्यो भाँडा माझ्ने के म सँगसँगै। अनि त्यो र फेरि अहिले रुम टाढा छ, अनि त्यही भएर अलि गाह्रो हुन्छ 10-11 बजी जान। त्यही भएर त्यसलाई मेरो म सुत्ने कोठामा पठाएर म चाहिँ त्यो दाइको रुममा आएको छु। अनि मस्त चाय पिइरहेको छु। अब ड्युटी जाने टाइम भएको छ, अब चाहिँ ड्युटी जाने हो। दाइहरू यहाँनिर सब दाइको रुम हो, यहाँनिर दाइहरू उता काम गर्न गइसक्नु भएको छ। अब दाइसँग एकछिन मिल्छु अनि निस्किनु पर्ला म पनि ड्युटीतिर। त्यही हो, तपाईँहरूले सपोर्ट गर्नु पर्यो, मबाट केही गल्ती हुनसक्छ होइन। तपाईँहरूले अब सम्झाउन सक्नुहुन्छ, भाइ यस्तो भयो, यो कुरालाई स्वीकार के अरे सुधार भनेर कमेन्ट गर्नु होला। म सबै कमेन्टहरू हेरिरहेको छु मैले है। अनि एकजनाले सोध्नु भएको थियो मेरो घर कहाँ हो भनेर। मेरो घर घोराईदेखि 20 किलोमिटरभित्र पर्छ, रामपुरदेखि तपाईँको 10 किलोमिटर अगाडि, अनि सिमलतारादेखि 5 किलोमिटर अगाडि, सुकाखोलादेखि 3 किलोमिटर अगाडि, ट्याक्क ज्यामिरे मुलाबारी भन्ने ठाउँमा हो मेरो घर। मुलाबारी अलिकति अगाडि पर्छ, ज्यामिरे अलिकति वर पर्छ। बङ्गलाचुली वडा नम्बर 3 ज्यामिरे दाङ है। यता तल साइड पर्छ, यता माथिल्लो साइड पर्दैन कि, यता माथिल्लो लेख बङ्गलाचुलीको लेख साइड पर्दैन कि, यता तल तल देउखुरी पाखातिर पर्छ कि लास्ट। त्यही हो है। अब चाहिँ ड्युटीतिर हिँड्ने हो गाइस। यता हाम्रो दाइले प्याज कटिङ। हेलो दाइ, गुड मर्निङ।
गुड मर्निङ भाइ, गुड मर्निङ।
के छ?
के छ?
बिहानै ड्युटी हो, ठिक छ दाइ?
हजुर, बिहानै ड्युटी गर्नुपर्छ के।
कति बजी उठ्या?
म?
हजुर।
म तपाईँको 7 बजी उठ्या।
त्यतिकै 7 बजीबाट ड्युटी छ नि, तर यतातिर त हल्का अलि सजिलो छ नि मस्त।
ए, हजुर, हावापानी तपाईँको होइन, दिल्ली जस्तो गर्मी पनि हुँदैन होइन।
दिउँसोमा चाहिँ खाली हुन्छ नि। अच्छा।
हावापानी सही छ
त्यो हावापानी सही छ, तर कामको लागि भनेको चाप छैन नि त्यस्तो।
ए, कामको लागि? अँ, त्यस्तो चाप छैन हेर्नुहोस्।
ए, मोज छ यतातिर होइन, साइडपट्टि हो।
हजुर।
ल ठिक छ, काम गर्नु, म अर्को दाइसँग मिल्न जान्छु है त।
हुन्छ।
अन्त फेरि बिहानै ड्युटी लाग्नुहुन्छ कि यहाँहरू 7 बजीतिरै। ए मेरो भाइ यतातिर। हेलो भाइ, के छ? बिहानै ड्युटी, रोटी सोटी होइन, ब्रेकफास्ट? ठिक छ, ठिक छ, ठिक छ। अब म पनि ड्युटी जाने हो। ए यतातिर फेरि हाम्रो दाइले हेर्नुहोस् guys.
Hello, good morning guys.
के छ, आराम हुनुहुन्छ नि दाइ?
एकदम बढिया।
अनि के छ, कस्तो भयो यताको बसाइ, कामहरू कस्तो भइरहेछ? तपाईँलाई त मोज छ दाइ।
बिन्दास।
भाइ त दह्रो पेलिरह नि दाइ, थाहा छैन।
यहाँ त चिलमा छ यार, सिधै बसेर काम गर्ने हो सबै।
तपाईँ काममा बस्यो, म त उठेर गर्नुपर्छ दाइ, सुतेर गर्नुपर्छ। सुतेर गर्ने कि उठेर गर्ने हो कि बसेर गर्ने, मलाई त बहुत गाह्रो छ यार। अनि बिन्दास छ होइन?
यहाँ त बिन्दास छ। बिन्दास छ।
दिउँसो मस्त रेस्ट सुत्ने पनि हुन्छ होइन?
मस्त, एक महिना चाहिँ यहाँ इन्जोय हुने भयो हाम्रो।
ल ठिक छ, ठिक छ, जे जस्तो भयो पनि।
जहाँ गए पनि जे गरे पनि फ्रिडम छ यहाँ।
अँ यार, पैसा कमाउन सजिलो छैन दाइ। उता जाने नि त, उता आउला नि यसो कहिले कसो यसो दिउँसोमा रेस्ट मिल्ने रहेछ।
अँ, आउँछु म।
यसो आउनु होला टक्क। अनि त्यो गेटमा ऊ छ के अरे, नेपाली दाइ छन् त्यो गार्ड, म सुभाषसँग मिल्ने हो, मैले हिती होटलमा काम गर्छु भने नि त्यसले जान्दै हाल्छन् टक्क लाएर। हुन्छ, फेरि ड्युटी गर्नुहोस्, अब म जाने टाइम भयो। ल ल, ओके दाइ, आउँदै गर्नु होला। ल।
ल।
ल आजको मौसम राम्रो गरे यार, पानी आएको छ यार, अलिअलि SIM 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 पानी आएको छ। अब हेर न कति दामी दामी थारहरू छ यार यहाँ। पहिलो मैले यस्तो थार ल्याउने यार गाइस। रहर त सबै चिजको लाग्छ, तर के गर्ने होइन, यस्तै भाँडा माझ्यो भने अझै 4-5 वर्ष ल्याइहालौँ पानी। के छ दाइ, गुड मर्निङ, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो के भन्छन् यार, के अरे गेटको के भन्छन् रे दाइ, गार्ड, यति गार्डनिर हाम्रो यो सेफ्टीको लागि इजरायलको होइन दाइ। कतिखेर आउनुभयो तपाईँ? ए ल हुन्छ, मैले भर्खर आएको छु, अहिले फेरि मलाई मार्छन् यार, यहाँ ढिलो भएको छ यार आज। आउनु अहिले चाय साय पिउँला है। अझै कोही पनि आएर हिँड्छन्। यी गाइस हिजोको भाँडा यति छ माझ्न। अझै म त सबै आइसक्यो कि भनेर डराएको थिएँ आज, हल्का अरू दिनभन्दा हल्का लेट भएको थियो नि। अझै कोही आएन। ओ my God, भस्सकै छिटो आएछु यार म, बहुत छिटो आएछु, केही छैन आएपछि। तर मलाई डर चाहिँ लागिरहेको थियो कि त्यो अर्को एउटा बुढो हुनुहुन्छ, उहाँले थर्काउनुहुन्छ कि म आँट्नु डर लाग्छ यार, त्यही भएर कोही पनि आउनु भएन। अब के गर्ने हो त? बजेन मादल तिजैको बेला, बजेन मादल तिजैको बेला, खरी झऱ्यो कि तिमीले बजाउँदा खरी झऱ्यो कि। जुन आला दुईजना ये धो खरी झऱ्यो कि तिमीले बजाउँदा खरी झऱ्यो कि। ल आज चाहिँ दुईटा छ है भाँडा माझ्ने, यो दाई अनि म छौँ। मैले धस्काउने, यो दाइले माझ्ने। पानी सिम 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 झरी गरिरहेछ, पानी परिरहेछ, चिसो छ, पानी चिसो, मौसम पनि चिसो, पानी पनि झन् चिसो होइन, यस्तै छ। यो फेरि स्याम्पू हो क्या होइन, यसरी धुनुपर्छ होइन, च्याट्ट लाएर। तर भिजिन लाग्यो यार, ऊ आइरहेको के, छ्या, पानी आइरहेको, दिमाग खराब त त्यो पो छ नि होइन। स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो उति चम्किने, स्वाइँ स्वाइँ कम्पनी जति माझ्यो उति चम्किने, यस्तो हो क्या पारा भने। यसलाई भन्छन् भाँडा धुवाई स्टाइल होइन। आजकल त के स्टाइल होला यार भाँडा धुने। यहाँ तल तल ढुङ्गा राखेको छु, जुत्ता अस्ति मेरो उ गऱ्यो नि त, त्यही भएर तल ढुङ्गा राखेको छु क्या, जुत्ता भिज्दैन। यतातिर पनि राखिदिएको छु, उतातिर पनि राखेको छु, किनभने जुत्ता अस्ति फाटेर सिलाउनु गएको नि त, 200 रुपियाँ खर्च भएको छ, 200 रुपियाँ यसैले। ल गाइस, यहाँनिर बनिरहेछ हाम्रो यो जुग्नी सुप हो है। हेर्नुहोस् यस्तो हुन्छ, यी अलि नजिकबाट देखाउँछु। यी प्याज अनि खतरनाक त्यो हाम्रो नेपालमा कुँडो भन्छन् नि, भैँसीलाई खुवाउने कुँडो, सेम त्यही हो। हेर्नुहोस् त, भैँसीलाई खुवाउने कुँडोभन्दा कम छैन यस्तो। यो अहिले यहाँ पनि यो दाल सुप हो रे, यहाँ पनि कुँडोभन्दा कम छैन, यी कुँडोभन्दा कम छैन। देख्नुभयो नि, कुँडोभन्दा कम यस्तो बनाउनु पर्छ, यस्तो हुन्छ सिस्टम। फाइनल्ली हाम्रो मम्मी आउनु भएको छ। ल मम्मीजी, खै दर्शन गरौँ।
दर्शन त यस्तै।
ए दर्शन यस्तै। ल ल सन्चै हुनुहुन्छ नि?
सन्चै छु, त सन्चै छस्?
अँ बाँच्या छु मम्मी, कामले मरिने हुन्छ,
मरिन्न, कामले मरिन्न,
कामले मरिने हुन्छ नत्र त।
खानाले मरिन्छ, खान नपाउने नि मरिन्छ। त्यहाँबाट के अरे लुगा नलाउने नि लाज हुन्छ।
आज झन् पानी आएको, यस्तो पानी चिसो भएको छ, पुरै मा जाडो भएको छ।
साह्रो भएको छ के? हेर न यहाँ भित्र यो के हो के?
होइन, भित्र एउटा भेस्ट लगाएको छु अनि बाहिर एउटा ज्याकेट लगाएको छु।
ए बा, मैले लुगा सताइदिएको थिएँ, त्यो लुगा किन छोडेर आए?
त्यो त अब घर जाने बेला लगाउने हो के,
के तमा तातो लुगा
घर जाने अब यस्तै अब गोटा 2-4 दिन। अब म त
त्यहाँ बिरामी होइन र
अब त यहाँ त दिमाग खराब भएको छ यहाँ। अनि के छ आज काम छैन तपाईँको?
दिमाग खराब। आज बिहानभरि थियो, अहिले सब मालिकहरू घुम्न
ए
What is this?
गयो, मलाई जाने भन्थ्यो, म गइनँ,
chicken Chicken chicken.
What is this?
म गइनँ।
Yeah, I know chicken.
अनि
I need this.
Inside inside. अनि त्यस्तै छ। अनि छोरालाई माया लाग्यो, भेट्न आउनु भयो त्यही भएर। ए अनि किन काम गरिरहनु भएको छ त अनि यहाँ आएर?
घुम्न जाने भन्थ्यो म त। मैले आलु छिलिदिएको छु कि,
आलु छिलिदिनु भएको छ।
आलु छिलिदिएको छु, आलु चिप्स गर्ने, चिप्स गराउने आलु तँलाई धुन्छ भनेर कि
के त हो काम जब त गरिन्छ हेर्नु मम्मी।
म बसेर हैरान भएको छु। बिहान फेरि
यहाँ त बस्नु नि एकछिन बस्न पाइन्न मम्मी।
बिहानभरि त भोलि आएर म पनि बस्नु पाउन्न।
हो होइन, तपाईँ बस्न पाएर म बस्न नपाएर म डाँडा माने होइन, यहाँ त एकछिन बस्नु पाइन्न कि दिमाग खराब।
त्यो 2 महिना टिप्यो नि त आएर
2 महिना अब
सम्झे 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 सबै मलाई लहर जानु होस् के र,
तपाईँलाई त लहर जाने हो,
मलाई लहर जानु होस् के नत्र भने तँ रुँदै रुँदै जानु।
नरुने हो त अरू हुँदा हुँदै।
म नगएपछि क्या सुवाई जानु भने के गरेर भाइ 6-7 महिना वर्ष दिन भए भो के गरेर गुजारा गर्ने होला भन्ने त्यही 2 महिना त हो।
हो
आज यो के हो कि के महिना भन्छ, म त केही बुझ्दैन पनि।
यो जुलाई
जुलाई अगस्त त्यहाँ
अगस्टमा हो लास्ट।
लास्टै हो कि अझै पुरा पैसा पर्छ भने अगाडि चाहिँ बन्द पठाउँछ अरे भन्ने सुन्छु।
कस्तो कस्तो अरे?
अब 6-7 तारिकको उ गरे पनि अब डल्लै पैसा दिनुपर्छ अरे के त्यही भएर अगाडि दिँदा हुन्छ भने सुनेको।
ठिकै छ ल। मम्मी आउनु भएको छ टक्क लाएर। नगर्नु कि म गर्छु मम्मी। हे त तपाईँ उहाँ पनि यहाँ पनि बिचरा कति दुःख गर्नुहुन्छ।
के दुःख,
अरू त सब ठिक छ नि?
सब ठिक छ, जाडो भएको छ।
जाडो छ आज, पानी सिमसिम गरिरह।
हेर त तातो लुगा लैजा बा भने त ऊ के
तातो कपडा छ के आज कर कपडा धुनु पर्ला। आज हिजो आज दाइको कोठामा बस्याम मैले हिजो राति तल हो, तल गएर बस्याम
भन्नु त बुवाले। म त निद पुऱ्याएर पनि मलाई नउठाबासी सुत्या हो सुत्या हो निद पुऱ्यायो नभनेपछि म नउठ्ने।
हो।
अघि त्यहाँदेखि मलाई सुत्या बेला पनि नउठाउनु होला, चाचाल चिची नगर चापचुप गरेर सुत्नु होला भन्छु। मान्ने बाबु बुवाले सुत्या हो म त बल्ल आएँ भन्दै जानुहुन्छ।
उठ्यो गर्नुहुन्छ।
मान्छेले सास फेरे नि सुन्छु कि मैले फेरि त्यहाँ निद कचल्टिएर फेरि म त 9 नबज्दै काम त्यहाँदेखि पिरुलिरहे। मेरो छोरालाई कति धोबालाई जाडोमा भनेको छु। यतै गर्दा गर्दै त निद आइछु, बत्ती सत्ती मारे
काम गरेर मरिन्न।
निद आइछु। घर केटासित कुरा गरेछस् त?
सन्चै छन् सबै एकदमै।
आज बुवाले पैसा पठाइदियो
मौसम एकदम चिसो गरेको छ। आज मम्मीको मालिकहरू फेरि घुम्न गएछ।
त्यतातिर
अनि मम्मी फेरि अस्ति नै पनि घुम्न जाम भनेको, घुम्न नगएर यतै आउनुभयो। अब छोराको श्रीमानको माया परदेशको ठाउँमा।
एकचोटि त गाम गाम आथिस अँ अँ
त्यतिखेर म आएको थिएँ होला नि आधै हो र, ठिकै छ। अझ लगातार दुईचोटिसम्म घुम्न जाने पालो परेको ठाउँमा यसो आउनुहुन्छ बस्नुहुन्छ। गयो भने पनि त गएर घुम्न मस्त त्यहाँ बस्नु
मजा लाग्छ।
हो। ठिक छ।
मिठो नि मान्दैन यहाँको खाने खाना त दिन्छ, मिठै लाग्दैन मलाई, मैले त खाँदै खान्न के।
हो ठिक छ, केही छैन। गाइस अहिले चाहिँ हामी मम्मी र छोराले खाना खान लाग्छौँ एउटै उसमा बटुकीमा है। परदेशको ठाउँमा के गर्ने त, यस्तै छ। तपाईँहरू त टेबलमा बसेर खानुहुन्छ होला, हामी
हामी पनि बस्ने हो कि।
त ठुलो भएपछि नि मम्मी।
मेरो बाबु ठुलो भएपछि बस्ने हो कि म
यसको मतलब हामीले कमाएपछि भन्नु खोजेको, मम्मीले भन्न खोजेको के हो भने छोराले कमाएपछि हामी पनि बस्ने हो यस्तै राम्रो ठाउँमा भन्न खोजे हो। यसको मतलब होइन त तपाईँ बस्ने हो नि, तपाईँ बस्नु, तपाईँलाई नबसाएर कि हामी मात्रै बस्ने हो नि, के फाइदा हो नि?
नबसे पनि नानातना बस्यो भने त खुसी हुन्छ।
हामीले दुःख गरेर कमाएर त्यतिखेर कमाएको कमायौँ भने अनि त्यो के फाइदा? आमा बाउलाई खुसी राख्न सकेन भने त्यो के अर्थ? जति जे भयो भने, जति सुनै महल गराए पनि आमा बाउलाई खुसी गराउन सकेन भने त्यो कुनै अर्थ रहन्न क्या मम्मी।
म त खुसी छु। मेरो नानी, मेरो बाबु नानीहरू राम्रो ठाउँमा बस्न पाएपछि म त्यसै खुसी हुन्छु।
बास एउटा अब राम्रो ठाउँमा बस्ने तपाईँलाई त हुन्छ, छोराछोरीलाई आमालाई त हर छोराछोरी राम्रो होस्, राम्रो ठाउँको होस् भन्ने हुन्छ। तर तपाईँहरूको हामी आज यस्तो अवस्थामा छौँ होइन, तपाईँलाई एउटा राम्रो ठाउँमा सुखमा राख्न सक्यो भने बल्ल मेरो सपना पुरा हुन्छ, बल्ल म बाँचेको फाइदा हुन्छ क्या, म बाँचेको बल्ल फाइदा हुन्छ, नत्र हुन्न। तबसम्म त मेरो अधुरो हुन्छ जे हो नि, जति जे गरे पनि।
अधुरो त मेरो बाबुको नहोस् है,
चाहे मैले जिन्दगीमा जति ठुलो काम गरौँ, जति पुण्य काम गरौँ, तर तपाईँहरूलाई सुखमा र अलि शान्ति र खुसी गराएर राख्न सकेन भने मैले जति जे गरे भए पनि त्यो अर्थ रहन्न मेरो लागि, अरूको लागि के हो त मलाई थाहा छैन।
मेरो लागि म खुसी छु। मेरो छोराले मेरो काखमा बसेछ, अब पठाउँछु, धेरै दिन छैन।
होइन बस्ने हो गाइस, फेरि तपाईँहरूले फेरि चाँडै जाने भन्न भन्नुला नि, यहाँ त अझै 2-4 वर्ष बस्ने हो डङ्ग।
किन बस्ने, अब जाने।
कमाउन आएपछि कमाउनु परेन होइन,
तिमीहरूको लागि त म बसेको छु नि त।
कहाँ त्यस्तो होला यार मम्मी, बुढो यस्तो बुढो मान्छे बिचरा मम्मी मासु खानु है, म यता छेउछेउमा खान्छु, यहाँ फेरि मासु खानु पाइन्न कि, मासु ल्याइदिएको छु, मासु खानु पाइन्न कि, अलार छैन, लुगाएर चोरेर ल्याइदिएँ, तल ढाकेर दालभरि उब्रेर हालेर ल्याइदिएँ, यहाँ त पाइन्न कि, अलार छैन।
मासु छोरा ए खा, तैँले खा के,
कहाँ मैले वहाँ तल होटेलमा गएर हिजो दनक्कै दाइ कोठामा गएर उता खाम मासु।
मैले पनि खान्छु कि उहाँ माथि।
होइन तपाईँले खानुहोस्, तपाईँले खानुहोस्, अरू जिन्दगीमा सुख तपाईँलाई यति चाँडै मैले सुख दिन नसके भने कमसेकम म एकछिन हुँदासम्म त कमसेकम शान्ति तरिकाले खाइदिनुहोस्,
उहाँ यहाँ जस्तो त छैन उहाँ त। शान्त छु, शान्त छु भाइ मेरो बाउला
शान्त तरिकाले। भाइ मलाई मम्मी बुवालाई घर पठाएर हिँड, म आफै गर्न मन लाग्छ क्या काम। एकतिर भविष्य सम्झिन्छु, एकतिर बाबुआमालाई सम्झिन्छु, मन कटक्क हुन्छ। फेरि केही क्षणको लागि मैले बाबुआमालाई सुख दिएँ भने पछि फेरि धेरै झनै दुःख आउँछ। त्यही भएर केही समयको लागि बुवा मम्मीलाई हल्का दुःख गरेर मैले केही गर्ने मौका पाएँ भने केही गर्न बुवा मम्मीको लागि एकदम दिगो के भविष्य लाइफ टाइमसम्म केही सुख राख्न सक्छु कि भन्ने आशले यस्तै छ कि। त्यही भएर मैले मम्मी बुवाले दुःख गरिरहनु भएको छ, त्यही भएर मैले अलि केही गर्ने प्लानिङ छ क्या। त्यही बुवा मम्मीले यस्तो साथ दिनुभएको छ, तर म त बहुत भाग्यमानी हो, जति जे भयो नि यति भाग्यमानी कि मैले बयानै गर्न सक्दैन यार। त्यही हो, कुरा गर्दा गर्दै खाएको पनि सकिन लाग्यो। अब एकछिनपछि फेरि अब छुटिनुपर्छ। आज सायद म अब त्यो अर्को त्यो देशसँग बस्दैन होला, म अलग कोठामा त्यो हिजो गएको दाइ हुनु बस्छु होला म।
दाजु त
तल अस्ति हामी इन्डियाबाट आउने बेला सँगै आएको दाइ हुनुहुन्छ नि, त्यहाँसँग बस्छु होला। मलाई यता बसेकै झ्याउ लाग्छ, कुरा मिल्दैन कि त्यो।
म पनि मैले लगाउँथेँ बाबु भन्ने थिएँ। अब आफ्नो
मम्मीसँग फेरि नबस्ने के हो भने अब मालिकले मान्दैन कि छुट्टा छुट्टै मालिक हो हामीले काम गर्ने। अनि बुवा र मम्मीसँगै बस्नुहुन्छ, म फेरि अलिकति त्यहाँ ल्याङ गर्छ क्या, त्यही भएर। के छ त खाना खाने है अब? ल भन्नु है, ल भन्नुलाई म हामीले खाँदैछौँ खाना खाने दाइको टक्क लाएर।
अलिक जाओस् न ल।
त्यही हो, अब त एकदम ठिक छ, खुसी छ। काम गरेर कोही पनि मरिन्न, काम एकदम पिलान छ, सबै गर्नुपर्छ। तर मान्छे खानाले मर्छ, कामले मर्दैन, दुःख गर्नुपर्छ।
यहाँ त
जहाँ गरे पनि, चाहे देशमा चाहे विदेश, सकेसम्म आफ्नै देशमा गरौँ भन्छु म चाहिँ। तर मान्छेले आफ्नै देशमा किन गर्दैन भने बाध्यता हुन्छ, आफ्नो देशमा बस्ने प्रतिबन्ध छैन, रोजगार छैन होइन, विदेशी मान्छे रहरले होइन, बाध्यताले विदेशिनुपर्छ। त्यही हो, सकेसम्म त आफ्नै देशमा केही गरौँ भन्ने सिद्धान्त मात्रै होइन हजुरआमा। अब मम्मी, हजुरआमाको याद आयो धेरै पछि।
तिमीहरूलाई उतै आफ्नै देशमा रोजगारी गर्ने गराउने भनेर बसे हो कि म।
अब तपाईँहरूको आशीर्वाद लागोस्, तपाईँहरूको सपोर्ट सधैँ यस्तै होस्, त्यही नै हो होइन।
वो भी बोल रहा है नीचे मत सोना यार आप।
ओहो मेरो दाइ, म त आयो भन्दा हिजो त दाइ यस्तो हो के, ऊ भएर मात्रै हल्ला गरे हिजो त।
हाँ यार, हो गया नहीं नहीं ठीक है, कुछ नहीं होगा।
वाउ,
भाई ने भी बोला भाई बस 10 बजे सो जाओ, 10 बजे तक हल्ला मत करो।
के हो यो, के हो?
यो जिरा जिरा आलु क्या।
12 बजे से सुबह 8-9 बजे तक जो भी करना है बाहर आके करो, क्यों है ना, बाहर आओ, अपने दोस्त बातचीत करना हो, फोन
जिरा आलु के हो यसलाई के भन्छन्?
नमस्ते, जिरा आलु भन्छ यसलाई गेस्टको लागि।
हजुर गेस्टको लागि हो जाने रहेछ क्या भाइले।
यस।
दाइ तपाईँ गएपछि त भाइले सम्हाल्छन् होइन?
अँ, भाइले गजब काम गर्छ। आएको भर्खर 1 मिनट भएको छ।
एक मिनट
अँ, 1 मिनट भएन।
दाइ यार हँसाउनुहुन्छ यार दाइ, हल्का हुन्छ है दाइ, धेरै नहँसाउनु।
नै केही छैन।
मम्मी जानुभयो भनेर म यहाँ एक्लै भएको थिएँ।
अनि
बुवा हेर्नुहोस् न,
यो त छाङ छाङ दुगुरेर आएर त्यहाँबाट राति
होइन कहाँ यो रोटी खाएर फिट्टु भएको छ अनि हेर्नु न।
को
अन्त ल रोटी बना, रोटी बना भन्थ्यो, हत्तमा ज्याकेट लगाएर मिक्स।
कस्टमरहरू
यहाँ त भाइको अब उहाँ 10-11 बज्न लाग्छ, रोटी बना भनेर त्यो पिठो मुछ्न पठाउँछ।
कहाँ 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 कहाँ
रक्सी खान्छ कि फेरि फिट्टु।
अझ यस्तै गर्दै लाग्छ त्यो भित्र।
कहाँ कहाँ माथि
त्यहाँबाट मैले थाहै पाइनँ, म भित्र थिएँ, मम्मीहरू हिँडिगएको। अहिले यहाँ यता दाइको माथि, त्यहाँबाट मम्मीहरू आइगएको, बर्को ओढेर ट्याक्क।
बस्नु
अब म यहीँ बस्छु मम्मी, तर हल्ला अलि गर्ने अरे। हिजो हामीले हल्ला गऱ्यौँ नि एकछिन कुरा, अब साइड साइड भेट भएपछि त्यही त यहाँको एकछिन हिजो हाताहात गरेको मान्छेले हात टाढा है म भन्नु गर्छु र
कहाँ?
हिजो पार्टी थियो कि यहाँ?
त्यही भएर अलिकति हल्ला नगर्ने कि, अलिकति साइलेन्ट, अलि जे गरे पनि सुस्त सुस्त।
अच्छा, हिजो म पार्टी मना
रोटी त मम्मी आउँछ
पार्टी मना त होइन, अलि हामी
होइन यार, म त्यस्तो हल्ला होइन, मैले हल्ला गरेर त चाख्दैन
त्यस्तो हल्ला हल्ला नगर्नु के बिल्कुल।
होइन, हल्ला भन्दा नि
यार त्यस्तो।
अलिअलि ठुलो स्वरले
अलि
अनि कुरा पनि अलि
कुरा गरेको क्या।
ठुलो स्वरले कुरा गरेको।
कम आवाजले बात गर्ने।
हामीले ठुलो आवाजले गरेको भएर ठिक छ। पहिला फेरि हाम्रो बुवाले यहीँ गर्नुहुन्थ्यो, अनि म आइसकेपछि उता गएको के, अनि बुवाको जग्गामा फेरि हाम्रो मसँग आएको एकदम कमरेड दाई हुनुहुन्छ। अनि मम्मी तपाईँ त बल्ल आउनुभयो नि यहाँनिर, पहिला बुवासँग आउनु भएको थियो त यो होटलमा,
यहाँले यस्तो बेला बानी आएको थियो।
अँ आएन त।
बल्ल देख्नुभयो त्यहाँ नजिकै थियो। मैले काम गर्ने र यो होटल फेरि नजिकै छ क्या।
यहाँले चस्मा पनि छैन यहाँ, 2-4 दिन भयो दोस्रो ढोक बाबु भने हुँदै
मम्मी अझसम्म आउनु भएको रहेछ, बल्ल आज आउनुभयो। ठिक छ नि यताउता, यहाँ त बडो राम्रो छ
अँ राम्रो छ।
हुँदै दिनु।
अरे काम त,
होइन, उहीँ पनि राम्रो छ छन् त
भाँडा पनि अब यहाँ
तर
ठाउँ।
प्यासेल छ कि छैन?
त्यस्तो जोड छैन क्या यहाँनिर, हल्का हल्का काम छ।
रुने के मतलबले त फेरि भाइ यार हो कि बाबु?
उहाँ पुरै खतरा छ क्या, त्यही भएर यहाँ त सजिलो छ अरे आनन्द तरिकाले।
किन रोएको यहाँ? मान्छे के भन्यो भने चाहिँ, मैले त के भन्यो भने चाहिँ अब यहाँले त नबोल्ने कुरा भयो
बाबाई भन्दैन यतातिर सबजना,
बाई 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 भनिदिनु के यता।
किन
बुबा यतातिर सबजना गुड नाइट भनिदिनु ल।
जेसुकै गर्छन् है,
ल बाई गयो, हामी गयौँ दुईजना।
दुइटा हातले गर्नु यार।
यो।
हाम्रो दाइ पनि हुनुहुन्छ है।
सिकी सिक्छन्, नसिकी सिक्दैनन्,
ठिक छैन, भइगयो।
ल ओके गाइस, ल फेरि पनि
आफ्नो लागि नसके।
आफ्नो दुःख कहिले।
बाई।
जान्दैन।